तपाईँ मोटरसाइकल पनि चलाउन जानेको छु होइन, गाडी पनि चलाउँछ हिजो आज ऊ 1-2 लाखको मोबाइल पनि चलाउन जानेको छु होइन। यो त मुला मेसिन सक्दैन। सर मलाई थाके, यो त छुरो दिनुहोस्, मलाई रक्सी चाहियो, अब के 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 दुनियाँ दिनुपर्ने हो नि। नेपालीलाई आफै थाहा पाउनु पर्ने हो। खाल्टो एकचोटि खाल्टोमा पर्नुपर्छ नि, बल्ल ए भन्छन्। मैले कतिचोटि भनेछ यस्तो नगर्नु त, यहाँ पनि छ नि, होइन होइन यहाँ कहाँ हुन्छ के हुन्छ, मात्र त्यो नेगेटिभ सोध्छन्। अब बोर्डिङ स्कुलमा मात्र बोलाएर पनि काम छैन। छोराछोरीलाई हिसाब किताब यिनी लेख्ने पढ्ने जाने सके पाएपछि बरु हातको सिप सिकाइदिउँ, जति सिप छ त्यति फाइदा हुन्छ। Singapore, Hong Kong, I don't know, यो 25 फ्लोर 30 फ्लोरको घर बनाएर काम छैन के। अब यो टावर पनि नराख्ने प्लानिङ गरेको छ। पोहोर सालदेखि मैले यस्तो मुटाहरूलाई यहीँभित्र थन्काएर सानोसम्म टावर राख्नु पनि पर्दैन।
हजुर। ए हजुर।
यहाँ
ए भनेपछि पराल यहीँ राख्नुहुन्छ? ए
यहीँ राख्नुहुन्छ। यो अस्तिदेखि फ्रेसको उही बनाएको हो परालको टुक्राहरू।
ए।
झन्डै कति घन्टा काम गर्नुहुन्छ जज हजुरले?
यो त बिहानदेखि बेलुकासम्म म त बस्नै सक्दिनँ, म त काम गर्ने मान्छे हो। यो अल्छी बन्ने काम छैन।
जज नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार हजुर, Thank you, thank you.
अब यति धेरै मिठो नेपाली बोल्नुहुन्छ हजुर। अब 34 वर्षदेखि नेपालमै हुनुहुन्छ, जाने आउने त जर्मनी भइहाल्यो, अधिकांश समय नेपालमा हुनुहुन्छ, खेती किसानी पनि गर्नु भएको छ, एकछिन फुर्सद पनि हुँदैन। अहिले तपाईँसँग मैले कुराकानी गरिरहँदा पनि तपाईँको कामलाई मैले हेम्पर गरिरहेको छु भन्ने म आफैलाई लागिरहेको छ होइन?
के छैन, म पनि कहिलेकाहीँ अब चिया पनि खानुपर्छ, खाना पनि खानुपर्ने हो। अनि यहाँ अहिले बसेर आधी घन्टा एक घन्टा जति गफ गरेर फेरि के छैन।
जज तपाईँसँग मैले पहिला पनि कुराकानी गरेको थिएँ एक वर्ष अगाडि, आज एक वर्ष पछाडि फेरि कुराकानी गर्दैछु। म विशेष गरेर तपाईँले प्रयोग गरेका ती टेक्नोलोजीहरूबाट अलिक प्रभावित होइन, तपाईँले जुन प्रविधि प्रयोग गर्नुभएको छ नि त्यो चाहिँ धेरै ठाउँमा पुर्याउनु पर्छ। यो म्यासेज चाहिँ दिन सकियो भने चाहिँ हामी जनशक्ति भएन भन्नेहरूलाई पनि एउटा राम्रो लेसन हुन सक्छ भन्ने चाहिँ लाग्यो।
धेरै राम्रो
थोरै कुराकानी गरौँ न। यो तपाईँले भर्खरै हामीले हेऱ्यौँ, तपाईँले धान हार्भेस्टको लागि झार्दै हुनुहुन्थ्यो होइन?
मेसिन किनेर 60,000को खर्च गरेर 2 वर्ष भइसक्यो त्यो मेसिन किनेको हो। त्यो धान मात्रै झार्दैन, त्यसलाई त पनि गहुँ झार्छ, कोदो झार्छ, काम धेरै गर्छ। अनि त्योभन्दा बाहेक यसलाई त सफा गर्छ, तपाईँलाई खुनियो लाउनु पर्दैन। आज बिहान मेरो केटालाई दुईवटा राखेको छु, यिनीहरूको बिहान साह्रै काट्ने सुरु गरेको हो। अनि सो अलिक घाम लाग्यो भएपछि म उतातिर मेसिनमा जाने हो। अनि मेसिन त्यो आजको काटेको आज झार्ने हो, घर लिएर आउने हो। भनेको मौसम त्यो अप्ठ्यारो पार्ने पनि अहिले मैले कन्ट्रोल गर्नु सक्ने भयो, प्लस टाइम म्यानेजमेन्ट पनि भयो। अब मेरो बुढीलाई भोलि पर्सि आँगनमा बसेर त्यो सबै नाङ्लोबाट खेलाउनु पनि छैन। जिप त्यो मेसिनलाई जिप त ड्रमभित्र झार्ने हो। अब दिनमा बिहान छारे गरेर फेरि बेलुकासम्म मैले 4वटा ड्रम लगभग कति 60 लिटरको ड्रम 3टा 4वटासम्म झार्न सकिन्छ। भनेको त धेरै प्रयोगी त भयो नि। मान्छे पनि चाहिँदैन, खुनियो लाउनु पनि पर्दैन। अनि त्यो पारालाई त्यो मेसिनले त्यो अगाडिको बाघले हाने गरे भएपछि त्यो आधी नरम भइसक्यो। अनि अब यही हो, यो खर्च गर्नुहोस्। अब मैले के भन्ने हो, खर्च इन्भेस्टमेन्ट गर्नुपर्छ फाइदा निकाल्नलाई के। It doesn't come from anywhere, गर्नुपर्छ। अनि बल्लको प्रयोगी आउँछ। अनि अलि लामो सास लिनुहोस्। कोही मेसिनरीहरू ल ठिकै छ, नेपालीहरू प्रायः त्यो मेसिनरी अन्डरस्ट्यान्डिङ गर्न अप्ठ्यारो हुन्छ होला, तर तपाईँ ट्राई गर्नुहोस् न। It is not a big deal के। तपाईँ मोटरसाइकल पनि चलाउन जानेको छु होइन, गाडी पनि चलाउन जानेको छु, आज ऊ 1-2 लाखको मोबाइल पनि चलाउन जानेको छु होइन। यो त मुला मेसिन सक्दैन, मेरो भनाइ त्यही हो।
यो भनेपछि यो चलाउनलाई पनि गाह्रो छैन, तपाईँ पनि प्रयोग गर्नुहुन्छ के गर्न सक्नुहुन्छ भन्नुहुन्छ?
सक्छ हजुर, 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 हजुर। अब ऊ के भन्ने, अब त्यही हो,
अब जस्तो अहिले त धान काट्यो फेरि पानी पर्यो भन्ने समस्या छ, तपाईँले त काट्दा काट्दै पनि लिएर आएर झार्न मिल्ने रहेछ।
मिलेछ त्यो। खास मैले फाइदा त त्यही हो होइन। अब ऊ अहिले काटेछु, पानी परेको छ, फेरि 3-4 दिन राख्नुपर्छ, सुकाउनुपर्छ, त्यसपछि झारिदिन्छ। अथवा असिना आयो भने त झन् खतम हुन्छ। अब यत्तिकै आए पनि, अहिले असिना आए पनि कमसेकम मेरो आधी हार्भेस्ट त भयो नि। अनि पैसा पनि सेफ भएको छ। अब मान्छे पनि पाउँदैन, मान्छेको जेला पनि पाए पनि जेलामा नि अब कति भन्ने, अब त केटा मान्छेलाई यहाँको ठाउँमा 1100 1200, त्यो पनि घाम त्यत्तिको सन्तुष्टि मलाई दिँदैन। खाजा दिनुपर्छ, खाना दिनुपर्छ। ल सर मलाई थाके, यो त छुरो दिनुहोस्, मलाई रक्सी चाहियो, अब के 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 दुनियाँ दिनुपर्ने हो नि। अनि त्यो त अलिक भएन नि। दिउँला, राम्रो काम गरेर दिनु तयार त हुन्छ, तर मेरो पैसा दिएको अनुसारमा मैले काम पनि पाउनुपर्छ। यो धेरै डोला गइसक्यो। पहिलाको मान्छे इमान्दार थियो, काम त गरेको हो होइन, मुरी मुरी। अनि अब अहिलेको त त्यही हो, पैसा पार्ने, अरू त छैन।
प्रविधिसँग मान्छेको तुलना नै हुने भएन, फेरि प्रविधिले त धेरै काम गर्न सक्ने भयो होइन? भनेपछि एकजना मान्छेले 2-3 मुरीसम्म होइन, अब हजुरले भन्छ नि त्यो ड्रमको अनुसार 2-3 मुरी सजिलैसँग झार्न सक्ने भयो।
सकिन्छ, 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 इजिली सकिन्छ, इजिली सकिन्छ।
जस्तो यो ठटाउँदा र त्यसरी झार्दाखेरिको फरक चाहिँ, जस्तो धान झार्नको लागि हामी ठटाउँछौँ नि,
मैले खास सिस्टम कस्तो हुने हो, धान काट्ने, मुता पार्ने, मुता पारेर पानेर त्यो अलिकति झ्याउ मान्छन् मान्छे, त्यो पनि 1-2 वर्ष लागेको छ यिनीहरू त्यो पानी लाउनलाई। अहिले सजिलो भएको। अनि त्यसपछि घाम लागे भएपछि मैले मेसिन जतातिर लाने मिल्ने खालको हो नि, मैले यो सबै एकै ठाउँमा बोक्नु पर्दैन नि। म जतातिर धेरै ठाउँमा मेरो सेटअप गर्छु, प्लास्टिक मुनि राख्छु मेसिन माथि, अनि सुरु हुन्छ। अनि त्यो पेट्रोलबाट चल्छ। पेट्रोल पनि एक दिनमा पुरै चलाए पनि तपाईँको त 2.5 लिटर पनि खाँदैन भनेको त कति फाइदा भयो। प्लस मेरो बुस पनि गयो, त्यो जो भित्रको फाङ्का हुन्छ, अनि एउटा साइक्लोनको फिल्टर हुन्छ, त्यो साइक्लोनबाट त्यो दानाहरूलाई ड्रममा झार्ने, अनि त्यो बुसले फालिदिने अगाडि। अनि परालपछि त मैले जहिले पनि भित्र ल्याउने इच्छा भए पनि ल्याउन सक्नुहुन्छ। आजकल पनि मैले 1 वर्ष भइसक्यो, मैले पोहोर साल सुरु गरेको हो। यो अहिले बानेको मुठा त्यत्तिकै स्टोरमा गरेको छ। एउटा ऊ पहिलाको गाईको खुट्टा खाली छ, त्यो भित्र थुपाएको छ। भनेको मैले टावर हाल्ने, यता लिएर आउने मान्छेलाई थावा हाल्न लाउनु पनि पर्दैन भनेको धेरै सजिलो भएको छ। मैले दुई तिनवटा स्टेप ओभरटेक गरिसक्यो, राम्रो राम्रो भएको छ। त्यही हो।
यो अब भनौँ न, हार्भेस्ट गर्ने बेलामा त यो प्रविधि प्रयोग गर्नुभएको छ, अब धान रोप्ने बेलामा चाहिँ के छ?
यो अब त्यो प्लानिङमा छु, हातबाट रोपेको छौ। अब यो अहिले नेपाल त आइसक्यो, सुनेको हो यो रोप्ने मेसिन, तर ब्याङ्कमा महँगो छ, मैले सुनेको हो, देखेको छैन। म अब 1-2 हप्ता, 3-4 हप्तापछि म काठमाडौँमा जान्छु, त्यहाँ बुझ्न जान्छु। 7-8 लाख पर्छ। अब यो कस्तो हुन्छ, जापानबाट आयो भएपछि बरु त्यो इन्भेस्टमेन्ट गरौँ होइन र। अनि त्यो तरिकाबाट भएपछि त्यो धेरै सजिलो हुन्छ। भनेको त 3-4 जनालाई अब यति क्षेत्रफललाई खेतीपाती गर्ने इजी हुन्छ। अब मेरो एम 2025को लागि सकेसम्म इन्डिया पनि जाने हो। इन्डियामा पनि अब अहिलेको चार बाङ्ग्रेको सानो खालको ट्र्याक्टर, यस्तो हिली रिजनमा छर्ने खालको फोर व्हिल ड्राइभ ट्र्याक्टर पनि यहाँ छ। पछाडि हाइड्रोलिक हुन्छ, अगाडि हाइड्रोलिक हुन्छ। भनेको मैले धेरै दुःख गर्ने, हातबाट गर्ने काम मेसिन अब गर्छ। अब यो मैले भित्र इम्पोर्ट गर्नु सकेर अब रिजनेबल प्राइसमा, अब यहाँ इम्पोर्ट ट्याक्स धेरै छ, त्यो कुरा त्यही हो। गरिसके भएपछि मेरो एम त्यही हो नेक्स्ट इयरको लागि अझ पनि एक स्टेप अगाडि जाने। अब हाते ट्र्याक्टर पछाडि दौडिने भन्दा बुढो ट्र्याक्टरमा बसेर फर्स्ट गियर सेकेन्ड गियर लाएर ट्रर गरेर म्युजिक सुन्ने, अब यही हो।
अनि तपाईँले त म्युजिकको कुरा नि गर्नुभयो। यो अहिले यो धान झार्दै गर्दाखेरि होइन, तपाईँले त्यो हेडफोन लगाइरहनु भएको थियो, त्यो आवाजको लागि हो,
हेडफोन होइन, यो त अब आवाजको लागि हो। हजुर, आवाजको लागि हो। अब दिनभरि त्यो छेउमा बसेर तपाईँको अब के अरे घामको ड्यामेज पनि हुन जान सक्छ कि हाई डेसिबलको हुन्छ, ओभर 90 डेसिबललाई मान्छे असर पर्छ। यसले त अराउन्ड मेबी 100 छ। अनि दिनभरि त्यसको छेउमा बसेर अब भोलि पर्सि तपाईँको सुन्ने क्यापासिटी झार्न सक्नुहुन्छ। त्यही भएर त्यो लगाएको छु, सेफ्टीको लागि हो।
सेफ्टीको लागि।
हजुर, सेफ्टीको लागि हो।
अब तपाईँले धान त झन्डै 20 रोपनीमा लगाएको छु भन्नुभएको थियो होइन?
20 रोपिनी त छैन, ऊ माथिको लगभग 4-5 रोपिनीको क्षेत्र मैले पनि रुखहरू रोपेको छ। अनि यता 4-5 रोपिनीको खेतीपातीको लागि अब धान के अरे तरकारीहरूको लागि छुट्याएको हौ। भनेको त्यो भन्नु बाहिरको लगभग 12 रोपनीको, 12 रोपनीको जेठो बुढो लगाएको छु।
12 रोपनीमा जेठो बुढो धान कति उत्पादन हुने अपेक्षा गर्नुभएको छ यो वर्ष चाहिँ? अब त लगभग लगभग
I have to say, अब यो एकदम यति 23 वर्षभित्र 24 वर्षभित्रको यो खेतीपाती गर्दा यो सबभन्दा राम्रो फलेको साल यही हो। मेरो आफ्नो श्रीमती पनि भनेछ, ओहो यो त धेरै आएको छ, नत्र पनि हाम्रो त्यही हो 20-22 मुरी, कहिले कहिले 26सम्म भएको थियो पहिला। अब हामी रासायनिक मल युज गर्दैन, हामी सिर्फ आफ्नै मल अथवा वस्तुको मल किनेर हालेर गर्दैछु। त्यही भएर धेरै राम्रो आएको छ त्यस्तो अहिले।
26 मुरीसम्म भएको थियो, तर यसपटक चाहिँ राम्रो भयो भनेपछि अहिले चाहिँ कति जति होला?
अन्दाजीको त 30 होला। मम्मी कस्तो लाग्छ तपाईँलाई? 30 अन्दाजी छ। अब ऊ 2 हप्तापछि थाहा छ।
भनेपछि कति 12 रोपनी, कति रोपनीमा?
12 रोपनीमा।
12 रोपनीमा लगाउनु भएको छ, 30 मुरी जति फल्छ। अनि त्यो उत्पादन त हजुरले बिक्री गर्नुहुन्छ कि?
अब बिक्री गर्ने हो, नत्र पनि पहिला त गरेको छैन, किनभनेको यो नेभर नो, मौसमको नराम्रो भए त अथवा के अरे राम्रो नआए भएपछि म बाहिर किन्ने भन्दा मेरो आफ्नै खाने त मन छ, एकदम सन्तुष्टि आउँछ आफ्नै आफ्नै चिज खाएको। अब धान भयो, गहुँ भयो, तरकारी भयो, आफ्नै दुध भयो, यस्तो सन्तुष्टि आउँछ है। अनि त्यो मलाई यो गिभ अप गर्नु मन छैन, तर यो सालमा अब 30 आए भएपछि अलिकति बेच्ने कुरा छ। मेरो साथीलाई दिन्छु, मिना खारमा छ हेम्जामा, ऊ पनि बुढी माउ हो, एकदम ठिक छ, अनि त्यसलाई लिने कुरा छ।
ए, कुरा चाहिँ भइसकेको छ।
भइसक्यो, भइसक्यो, हजुर हो।
अब अरू कुरा गरौँ, धान एकातिर छ, हामीले फेरि अर्को पनि हेऱ्यौँ, तपाईँले त मल बनाउनको लागि पनि होइन, फेरि खेतीपाती गर्नलाई त मल त आवश्यक भइहाल्छ, फेरि गाई पनि पाल्नु भएको छ। त्यस पछाडि तपाईँले यो फालिएको अब झ्याङ्गटा जस्तो होइन, यो झ्याङहरू होइन, यो दाउराहरू चाहिँ तपाईँले त मल बनाउन यसरी मेसिनबाटै प्रयोग गर्नुहुने रहेछ।
झिक्काहरू।
यो मेसिन चाहिँ कसरी सोच आयो, कहाँ देख्नु भएको थियो यस्तो?
यो मेसिन त हाम्रो जर्मनमा त कति म त नजमेदेखि त्यो मेसिन त थियो, अनि यहीँ नेपालमा आएको अहिले यस्तो त्यसलाई के अरे घाँस छोपा भन्छ, त्यो घाँस छोपाको फाइदा के छ, एकदम दुईवटा हार्ड नाइफभित्र हुन्छ, अनि त्यसलाई त बाई स्पिड एकदम के अरे लगभग यति यति डायमन्ड 5 सेन्टिमिटर 3 सेन्टिमिटर डायमन्डको झिक्रा सिक्रा एकदम मिठो मिठो सानो सपिङ गर्छ भनेको छिटोलाई खुइन जान्छ। त्योभन्दा म अब दिनमा एक ब्याग फुल गरे भएपछि बेलुकातिर गाई मुनि उछाइदिने हो, अनि के अरे बिहान उठ्दा फेरि त्यो सबै मल खाल्टोमा हाल्ने, गोबरसित अनि मुदसित अलि सबै त्यो मिक्स भयो नि, अनि छिटो डिकम्पोस्टिङ हुन जान्छ भनेको मैले यो त कम्पोस्ट जस्तै बनाउनु भएको। अनि प्लस त्यो मेसिनले त्यो मात्र गर्दैन, त्यो साइलो पनि बनाइदिन्छ, त्यसलाई घाँस कटिङ पनि गर्छ। त्यो अब अघि तपाईँ देख्नुभएको छ नि, अब अहिलेको यो हरियो हरियोको नाल छ नि, के अरे नाल होइन पाराल, त्यो पाराल सबै सपिङ गरे भएपछि थुक्र थुक्र ठ्याक्कै ठिक्क हुन्छ, बाख्राले खान्छ, गाईले खान्छ, धेरै फाइदा भयो त्यहाँ।
काटेर दियो भने बाख्राले पनि खाने भयो, न त यसै खाँदैन।
यस, वेस्टेज धेरै छैन नि, बाख्राको बानी त्यही हो, मिठो कहाँ हो, यस्तो झिपझाप झिपझाप गर्छ, एक दुई ठोक्छन्, धेरै डल्ला झार्छ। भनेको पुरानो तरिकाबाट गर्दा तपाईँको लगभग मोर देन हाफ तपाईँ वेस्टेज हुन जाने हो। अब यति गरे भएपछि तपाईँ मोर देन हाफ मलाई फाइदा भयो होइन र? त्यही हो, त्यही देखेर त्यही मेसिन किनेको हो। मलाई पनि यहाँ छोरेपाटन एउटा मेसिनरी डिलर छ, त्यो मान्छेले पनि यङ पर्सन हो, काठमाडौँको हो, बस्नेत हो उसको नाम। यो मान्छेले पनि एकदम बुझेको छ, मलाई एकदम इन्सपायरिङ गर्छ, होइन लैजाऊँ, मलाई धेरै नाफा चाहिँदैन। अनि त्यही भएर यो मेसिनरीहरू in the last 4-5 years मैले थाप्ता गर्दा ऊ गाता आफ्नै गाता पनि छ, राई धान सुताउने अनि के अरे मकै फिन्नी, गहुँ फिन्नी आफै यही गर्ने हो। अब दाना पनि आफै बनाउने विचार छ। आजकल पनि पेलेट्स, दाना पेलेट्स त्यो झन् राम्रो हुन्छ, तर गतिलो मेसिन चाहियो क्या।
मेसिन चाहिँ अहिले किनिसक्नु भएको छ कि किन्ने सोचमा हुनुहुन्छ?
त्यो दाना बनाउने मेसिन अहिले किनेको छैन, सर्च गर्दैछु। अहिले चिनमा, यो त चिनबाट निस्केको छ, इन्डियामा पनि छ, तर कम्पेयरिङ गर्नुपर्ने हो। त्यही अब त्यही हो, एक दुई हप्तापछि म काठमाडौँमा जान्छु, काठमाडौँको एउटा एग्रिकल्चर सप्लायर छ, त्यसमा अब हेर्छु। अनि भक्तपुरमा थिमी, सानो थिमीमा पनि एउटा ठुलो डिलर छ, यस्तो मेसिनरीहरू एग्रिकल्चरको मेसिनरीहरू ल्याएको छ, त्यसमा एकचोटि पुग्नुपर्ने, अनि यतातिर बुझेर अनि लिएरै आयो नि, त्यही हो मेरो प्लान।
अब बाख्राको कुरा पनि थोरै गर्नुभयो होइन, वेस्ट नजानुको लागि पनि हामी यो गर्छौँ भनेर। अब भावी योजना बाख्राको छ भनौँ न, कतिसम्म पुर्याउने लक्ष्य राख्नु भएको छ? हजुर त सानन जातको पनि पाल्नु भएको रहेछ बाख्रा, अब यहाँ जमुनापारीको बोका पनि छ होइन, बोयर जातको पनि देखिया छ।
मैले अब त्यसमा पनि अनुभव गर्ने विचार गरेँ, जस्ट लाइक रिसर्च है। मैले धेरै वर्ष भएको बाख्रा नपालेको, किनभनेको दुःख हुन्छ दुःख हुन्छ, यिनीहरू अब स्याउला मात्रै खान्छ भनेको मेरो बुढी। अनि मैले त कहाँ हुने हो, अब यस्तो फार्ममा यिनीहरू त सबै खान्छ, खानै दिनुपर्ने हो। अनि अब मलाई फेरि इन्सपायर्ड भयो। अनि अब सानान बाख्रा पनि मैले कहिले ल्याएको हो, जनवरीमा, फेब्रुअरीमा ल्याएको हो। अहिले सानान कहाँबाट, बान्दितपुरबाट ल्याउँदाखेरि त सानो सानो फाटाफाटी मात्रै थियो, महँगो त महँगो थियो, तर ठिकै छ। अब त्यसको फाइदा के हुन्छ, दुध पनि एकदम पोसिलो हुन्छ, चिज बनाउन पनि सकिन्छ, व्यापार नगरे पनि मलाई आफै चिज, आफ्नै उत्पादन गरेको चिज खाएर पनि झन् राम्रो है। अथवा तपाईँ हेर्ने मान्छेलाई पनि एउटा इन्सपायरिङ होस्। तपाईँले कता कता जग्गातिर भए पनि सिटीबाट फर्केर जानुहोस्, पुरो आफ्नै काम गर्नुहोस्। भन्छ नि जागिर, ठ्याक्कै त्यही हो जागिर। बरु आफ्नै साउ बनेर आफै गरेर 2-4 रुपियाँ आफै कमाएर राम्रो फुड खाएर योभन्दा बेटर is nothing, nothing. अनि मलाई के अनुभव गरेको छ, मैले एक जोडी के अरे जमुना पारी छ, त्यो मैले बोयार जातसित क्रस गरेको छ, त्यो पनि राम्रो आछ। अनि अब अहिले मेरो माउहरू सबै ब्याउने छ, विभिन्नबाट बोकाहरू लगाएको छ। अब त्यसको रिजल्ट के के हुन्छ, के सामान प्योर सामान ब्रिडिङ गर्ने हो अथवा भयर मिसाउने हो अथवा कुन चाहिँ रोबस्ट अनि छिटो मासु पर्ने। तपाईँ अघि हामी त्यो बोका हेर्न जानु फेरि त्यो लगभग 40 किलो छ होला त्यो लाम्काने र भयारको क्रस गरेर यत्रो मासु परेछ हौ। अब बोकाको काम पनि गरेछ, अब थाहा छ बोकाको काम गर्दाखेरि घट्छ धेरै भन्छ नि। अब नेक्स्ट टाइम त्यसलाई खसी यस्तो चिज जम्मै भएपछि खसी बनाएर झन् मेबी इन 6-7 मन्थ्स अब 50 किलो आउँछ। अनि 50 किलोको त एक बोका बेचे पाएपछि कति पैसा आउने हो, आफै हिसाब गर्नुहोस्। अब आफ्नै ठाउँमा कति मासुको महँगो छ त हजुरहरूलाई आफै थाहा छ। हामी यहीँ पोखरामा त अहिले कति 1100-1200 छ, हेर्नुहोस्, त्यही हो।
अब बाख्रा चाहिँ कति पुर्याउने लक्ष्य राख्नु भएको छ अरे?
अब 25-30 सकेसम्म 40सम्म। अब म धोलाको कुखुराको खोर आरी पार्टिसन गर्छु। अनि त्यहाँभित्रको अब एउटा एकदम टप स्टाइलको के अरे खोर बनाउने विचार छ। सो प्लास्टिक फ्लोरिङ, पार्टिसन होइन, बोका छुटाउने, यिनीहरूको डिस्टर्ब नहोस्, त्यो बाहिरको एक्सर्साइज फेन्स पनि हुन्छ, साइलोहरू पनि त्यही तल राख्ने हो। छिटो लगभग बाख्राको काम गर्दा दिनमा 1.5 घन्टाभन्दा बढी नलागोस्। मैले यो टाइम प्लानिङ गरिसके भए पनि म त I have time for other things होइन त, मेरो खेतीपातीको टाइम पनि दिनुपर्ने हो। कहिले खै त घुम्न जाने पनि इच्छा छ अथवा के हुन्छ के हुन्छ होइन। त्यही कारणले मैले मेरो कामलाई really focusing on to organize it गरे भए पनि।
जस तपाईँले त अर्ग्यानिकतिर बढी फोकस गर्नुहुन्छ होइन? अब यो अर्ग्यानिक तरकारीहरू खानुपर्छ, अब खाद्यान्न नि अर्ग्यानिक हुनुपर्छ, त्यो भयो भने मान्छे चाहिँ हेल्दी हुन्छ होइन भन्नुहुन्छ। त्यो बारेमा भनिदिनुहोस् न, अर्ग्यानिक फुडको फाइदाको बारेमा भनिदिनुहोस् न।
अर्ग्यानिक फुड भनेको खोइ त्यो खानेकुराको पुरै शक्ति हुन्छ, तपाईँको रोग त्यति सजिलो समात्न सक्दैन। Good food make your immune system एकदम बक्की बनाइदिन्छ। अब तपाईँले बसेर बजार बसेर किने चामल किन्ने, यो कहाँबाट आएको, कति महिनालाई पोलिस गरेर केही औषधि मुसा नखाओस् अथवा किरा नलागेको औषधि हालेर खाएर एक दिनमा के हुन्न, दुई दिनमा के हुन्छ, वर्ष दिनमा खानुहोस्। तपाईँको यो मणिपाल अनि के अरे त्यो हस्पिटलहरू धनी बनाउने है, अनि त्यही मात्रै हो। एक्सर्साइज पनि छैन प्रायःको यहाँ। अहिले अलिकति बुझेको छ, मर्निङ वक मर्निङ वक भन्छन्, त्यो मर्निङ वक पुग्दैन। तपाईँलाई पसिना निकाल्नुपर्छ, तपाईँको त सर्कुलेसनलाई एकदम दुःख दिनुहोस्। मान्छे हार्ट डिजिज भएको मान्छेलाई त्यति दुःख दिनु हुन्न, तर नर्मल मान्छेलाई you can stress your body के 3-4 दिन दुःख हुन्छ, you make it 1 month, तपाईँलाई एकदम फिट हुन्छ। त्यही हो के। अनि गुड हेल्थ है, अनि सकेसम्म धेरै हाँस्ने, रिस नपार्ने। रिस मान्छे पनि एकदम रोग समात्छ। हाँस्ने, मैले दिनमा 10 मिनट 10 मिनट सकेसम्म 10 मिनट हाँस्छन्।
जर्ज, अब हाँस्ने भनेर कसरी हाँस्ने मान्छे?
ए, कसरी हाँस्ने हो, अब त्यही हो, हेर्ने, you have to be happy के। अब बेलुकातिर घाम सक्यो भएपछि प्रायः त्यही हो, 5-6 बजेतिर, अहिले अब 5 बजे 6 बजेतिर अँध्यारो हुन जान्छ। त्यसपछि मेरो खेततिर जान्छ अथवा मेरो ओसनतिर त्यो रुखहरूतिर जान्छ। अनि म आफै कुरा पनि गर्छु, अनि लौ जोजी अब कस्तो राम्रो यो जमुना कस्तो राम्रो फलेको छ है। अनि भातसित त आफै ए हे आफै पनि कुरा गर्ने हो, तपाईँ पागल भयो, अब खोइ मान्छे तपाईँ देखे पाएपछि पागल हुन्छ होला। अनि त्यसपछि हाँस्ने होइन र, के छैन भन्नुहोस् होइन, त्यही हो कि हाँस्ने अथवा
मान्छेलाई हाँसोले चाहिँ ह्याप्पिनेस ल्याउँछ,
यस ह्याप्पिनेस ल्याउँछ कि भित्रको। अब बनाउँछ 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 बनाउँछ।
हेल्दी पनि बनाउँछ यसले।
There is even a therapy, I think it is somewhere in America, त्यो हाँस्ने थेरापी।
People are coming together, paying money to laugh to each other के। अनि अब प्राय मान्छे स्ट्रेस भएको, अब उनीको हप्ता बिसीमा अफिसको काम गरेर अथवा साउजी भएर कति टेन्सन भएर on the weekend one day 2 डेजलाई आनन्द लिनुहोस्, त्यो कुरा सबै हटाइदिनुहोस्, दिमागबाट हटाइदिनुहोस्। Do something what you really like. यो लेकसाइडमा गएर मात्र खानेकुरा खाएर बियर खाएर खर्च मात्र गरेर काम छैन। गो इन्टु होइन, try to understand, meet people होइन, अब अथवा go and play football, badminton, whatever. अब माछा मार्ने के अरे सोख भएपछि माछा मार्न जाने साथीभाइसितसँगै, इभन माछा फेला पारे नपाए पनि कमसेकम त आनन्द लिएको त हो नि। You have to have a good time too के, काम गर्ने मात्र होइन, पैसा is not everything के, सन्तुष्टि हुनुपर्छ, ह्याप्पिनेस।
अब जर्ज, तपाईँ जर्मन छाडेर नेपालमा यति ह्याप्पी भइरहनु भएको छ, अरूलाई पनि ह्याप्पिनेस बाँडिरहनु भएको छ होइन, अझै त्यो पनि कृषिमा होइन, एग्रिकल्चरमै ह्याप्पिनेस चाहिँ यहीँ छ है, एग्रिकल्चरमा छ भन्ने लागिरहनु भएको छ। अब हामी फेरि यो कुरा भनिरहँदाखेरि धेरै नेपालीहरूको फेरि सपनाको देश चाहिँ विदेश भइरहेछ होइन, सबै मान्छे कसरी कसरी गइरहेछ तपाईँ सुनिरहनु भएको छ होइन। अब स्वदेशमै आएर यसरी नै ह्याप्पी भएर बस्नको लागि कति सम्भावना देख्नुहुन्छ नेपालीहरूलाई यहाँको यो वातावरण देख्दा होइन, यहाँको यो हावापानी देख्दाखेरि?
हजुर, मैले यहाँ के बुझ्नु भएको छ, नेपालीलाई आफै थाहा पाउनु पर्ने हो। खाल्टो एकचोटि खाल्टोमा पर्नुपर्छ नि बल्ल ए भन्छन्। मैले कतिचोटि भनेछ यस्तो नगर्नु त, यहाँ पनि छ नि, होइन होइन यहाँ कहाँ हुन्छ के हुन्छ मात्र त्यो नेगेटिभ सोच्छन्। अनि उता गएर 9-10 वर्ष उता गएर काम गरेर फर्केर आउँदाखेरि फ्यामिलीलाई डिस्टर्ब भयो, केटाकेटी ठुलो परेर अङ्कल भन्छन्, आफ्नै बालाई अङ्कल भन्छन् है, पैसाले पनि साथै पुग्दैन, फेरि उमेर गइसक्यो, शक्ति छैन। अनि त्यो अब आफ्टर 30-35 इयर्सको उमेरमा फेरि एउटा काम सुरु गरेर फेरि त धेरै गाह्रो हुन्छ। त्यस कारणले मेरो चाहना बरु पहिला सबभन्दा राम्रो यहाँको एउटा कुरा सिक। अनि तपाईँलाई अब यहाँको बाटो नफेला परे भएपछि ल ठिक छ, राम्रो राम्रो विदेशमा जाऊँ, इलिगलमा पनि नजाऊँ, त्यो त एकदम गलत हो। हिजो आजको कति यो त नेपालीहरूलाई ऊ साउथ अमेरिकामा इक्वाडोरमा रोकेको छ, जङ्गलमा 3 हप्ता 4 हप्ता हिँड्नुपर्छ। यो नेपालभन्दा त्यहाँको वस्तु डेन्जर वस्तुहरू त कति छ कति छ है, त्यही रिस्क लिन्छ। त्यो अन टप पनि 25 लाखको पैसा तिर्छ दलाललाई। अनि उता पुगे भएपछि काम पाउँदैन, न नागरिक पाउने हो न सिटिजन पाउने हो, इलिगल छ। अब डोनाल्ड ट्रम्पले पठाइदिन्छु भन्नुभएको छ नि, नेपाली मात्र होइन सबैको इलिगल बस्ने मान्छेलाई अब कहाँबाट आएको त्यही फिर्ता पठाइदिने हो। अनि तपाईँको यत्रो खर्च गर्ने भन्दा यहीँ नेपालभित्र 25 लाख केही राम्रो फर्स्ट थिङ्किङ गर, मेरो क्यापासिटी के छ, मेरो जग्गा छ कि, मेरो बाजेको जग्गा छ कि, त्यसमा के सुइटेबल के छ त। अनि त्यो 25 लाखको एकैचोटि इन्भेस्टमेन्ट पनि नगर्नुहोस् न, थोरै थोरै गर्नुहोस्। अब बिल सिल पनि तिर्नुपर्छ, स्कुल फिस पनि तिर्नुपर्ने हो। अब बोर्डिङ स्कुलमा मात्र बोलाएर पनि काम छैन, छोराछोरीलाई हिसाब किताब अनि लेख्ने पढ्ने जाने सके पाएपछि बरु हातको सिप सिकाइदिउँ, जति सिप छ त्यति फाइदा हुन्छ। हेर्नुहोस्, तपाईँको अहिलेको इलेक्ट्रिसियनमा कति कमाइदिन्छ, त्यसलाई तपाईँको इलेक्ट्रिसियनमा त यो त घर वायरिङ गर्नको लागि त यसले त पोइन्ट पोइन्टको लागि पैसा लिन्छ। अब प्लम्बरको कुरा गर्नुहोस्, अथवा टाइल लागेको मान्छे भनिदिन्छ। यहाँ मैले के बुझ्नु भएको छ, यहाँको अलि मैले धेरै पढेको हो, मैले यो काम गर्न मिल्दैन। अनि त्यो काम गर्न नमिले भएपछि तेरो जागिरमा तपाईँलाई तान्नलाई पुग्छ घुस्नु खाएर, त्यो विचार गर्नुहोस् के, जति सिप सिकेर फाइदा हुन्छ। तपाईँको घर बनाउने, भोलि आफै घर बनाउने इच्छा भए पनि तपाईँको मेटेरियल्स किन्नुहोस्, 2 वर्ष लागोस् 3 वर्ष लागोस् आफै गर्नुहोस्, त्यो पैसा त फेरि त सेभ त भयो नि। कुरा त्यही हो के, यहाँको त एकैचोटि 3 महिनाभित्र ए 5 लाखको घर के को लागि हो, रोग पाल्नको लागि। ऊ यो माताको घर कति राम्रो, मलाई एकदम खुसी छ। अब आजकल सकेसम्म मेरो उमेर पनि गइसक्यो है, अब सकेसम्म म आजकल पनि यो त एकदम टिपिकली नेपाली घर, बाहिरबाट टिपिकली नेपाली घर बनाउने विचार छ। अनि गोलो घर, भित्रको नेचुरल, बाहिरको भित्रको नेचुरल स्टोन, माताको सिंहदरबारलाई पहिला बनाएको त के फुटाएको अन्डा माटो ए भुस मिसाएर यत्रो 22-23 इन्चीको घारो लगाएर ऊ अस्तिको त्यो पैसालो आएर फेरि त छाना त पाचेको हो। हेर्नुहोस्, त्यो पनि 2 फ्लोरको 3 फ्लोरको भनेको भएपछि हुन्छ, धेरै आक्लो जाने हुन्न। बरु एक फ्लोर 1.5 फ्लोर बनाए पनि तपाईँको खसे पनि मर्दैन सितिमिति हो। बिममा ठाउँको आएपछि छुट्टै कुरा हुन्छ होइन, अथवा तर चान्स थोरै छ। तपाईँ बैजालो गएर काठमाडौँमा म 6 हप्तापछि काठमाडौँमा पुग्दाखेरि I couldn't believe it के 12 फ्लोरको घरलाई पुरी डोलेको हो। त्यसको छेउमा एउटा टिपिकल नेवारको घरलाई काठको फ्रेम वरिपरि हालेको 1.5 नालेको त के पनि भएको छैन, क्र्याक त भयो तर ढलेको छैन। हेर्नुहोस् भनेको त है।
हामी नेपालीहरूले चाहिँ अब रैथाने चिजहरू होइन भनेपछि हामीले त्यो प्राङ्गारिक तरिकाको रैथाने चिजहरू प्रयोग गर्यौँ भने चाहिँ हेल्दी पनि भयो र फेरि सम्भावना पनि देखियो।
यस, सस्तो त छ नि। अब भनौँ न, आफ्नै जग्गा भए पनि, आफ्नै ढुङ्गा छ भए पनि त्यो आफ्नै ढुङ्गा पाइयो नि, के अरे ढुङ्गा किन्नु पर्दैन। बालुवा हिजो आज बालुवा कति महँगो छ, अलिकति रड हाले पनि ठिकै छ, मोडर्नाइजको टाइप गरोस् न, के छैन, लेन्थेन्स हालिदिने होइन, बिम काठ भन्दा अथवा राम्रो काठ किन्ने सके भएपछि काठ त महँगो छ, म मान्छु है। तर अहिले तपाईँको त्यो कम्पेयरिङ it to के अरे concrete and iron and cement तपाईँको लगभग बराबर हुन जाने हो। अनि कङ्क्रिटलाई पनि एउटा लाइफ स्पेन मात्रै हुन्छ, अराउन्ड राम्रोसित गर्दाखेरि not more than 80 years। अब यहाँको ऊ मेरो घर त ऊ 60 वर्ष भइसक्यो भने भएपछि मैले धेरै घर बनाउने पनि धेरै ओभर गर्ने भन्दा ऋण लिने भन्दा बरु राम्रो मिठो हाम्रो देशको टाइपको घर बनाउनुहोस्। यो Singapore, Hong Kong, I don't know, यो 25 फ्लोर 30 फ्लोरको घर बनाएर काम छैन के, सरी है। अब यही हो कि मेरो, म त I could go on for hours के।
अब यहीँ बसेर युवाहरूले कृषिमा लागेर
कृषि मात्र होइन, इनोभेसन पनि गर्नुहोस् न, के छैन तपाईँको। I don't know, technology in a way like how I can create something out of bamboo। यो मलाई पनि धेरै वर्ष भएको, I am very interested in bamboo। तपाईँको bamboo, it is a very good material, you can use it as a काठको काम पनि गर्छ तपाईँको, you can make pots out of it। Internet छ नि, सबैको इन्टरनेटमा छ नि, युट्युबमा हेर्नुहोस् न, त्यो चिनको बुढो पाखोलाई कस्तो मिठो चिज बनाइदिन्छ बाम्बुबाट। अथवा Japanese people, I really have a lot of respect for Japanese people because they are similar like German people, very accurate, very focused, and if they are starting something, they do it till the end, most of them. And what they do out of bamboo, मैले पनि धेरैचोटि ट्रायल गरेको छ, मैले के देख्नु भएको छ, मैले के अनुभव गरेको हो, bamboos has you have to cut it in a right way and you have to harvest it like अहिले हिजो पोहोर सालको आएको बाँस काम छैन, मतलब 3-4 वर्षको पुरानो बाँस त्यसलाई सिजनमा काटेर you get two methods। एउटाको with acid borax is called, त्योभित्र राखेर त्यहाँ 6 विक्स त्योभित्र एउटा भ्याट बनाएर डन्डी राखेर ट्रेटिङ गर्दाखेरि किरा लाग्दैन। अथवा सस्तो खालको यहाँ त्यो एकदम मिल्छ यो नेपालमा, जो ठुलो ठुलो भोज पकाउने चुलोहरू छ नि त्यहाँ, यो बर्नर, त्यो बाँस काटेर हरियो तुरुन्तै हरियो ल्याएर त्यसलाई त्यो हट गरेर त्यसको भित्रको oil, it is called, it is an oil, त्यसलाई मैले निकालिसके भएपछि किराहरू लाग्दैन। अनि आजकल पनि मैले त्यसलाई बाफबाट गर्दाखेरि ब्यान्डिङ गर्न पनि सकिन्छ, मिन्स त्यो कुर्सी टेबल बनाउने मिल्ने भयो तपाईँको, you can make so many things out of it। आजकल पनि युरोपमा अहिलेको एकदम फेसन छ, युरोपमा पार्केटिङ आछ, बाम्बुको पार्केटिङ यही चिनबाट जाने हो। यिनीहरूको कटिङ हुन्छ, त्यो बाम्बुसलाई स्प्लिट गर्छ अनि सोरमा हालिदिन्छ, स्प्लिट हुन्छ, पार्टिसन हुन्छ। तिनीहरूको त लगभग 1 इन्ची 1.5 इन्चीको बाई हाफ इन्चीको लामो लामो डन्डी निकालिदिन्छ। त्यसपछि तिनीहरूको त्यो रन्दा सन्दा लगाइदिन्छ, सबै सिम्पल मेसिनहरूबाट। अनि त्यसपछि त ग्लुइङ गर्छ, हट प्रेसमा राख्छन्, यस्तो ड्युरेबल छ। इभन मैले धेरै वर्ष अगाडि मैले के कहाँनिर हो, इन्डोनेसिया एउटा अमेरिकनको आर्किटेक्ट, उनी उसको छोरीलाई यिनीहरूको त 4 फ्लोरको एकदम 3 स्टारको होटल बनाएको छ आउट अफ बाम्बु भने भएपछि यो त बेपत्ता राम्रो हुन्छ। यो जस्ट वान एक्जाम्पल है।
भनेपछि नेपालमा चाहिँ यो ब्याम्बो भनौँ, यो बाँस चाहिँ प्रयोगमा आएको छैन गतिलेरी।
बाँस त्यति आएको छैन के, त्यति आएको छैन। त्यो तपाईँको यहीँ आएको बाँसले सबै चिनबाट इम्पोर्टेड गएको छ। तपाईँ अहिले पनि अब त्यो पार्केटिङ भनेको त हो नि, पार्केटिङ तपाईँको चिनबाट इम्पोर्टेड भएको त्यो पाइन्छ, तर भयङ्कर महँगो। अब यहाँको एउटा कारखाना राखेर बाँस, नेपालमा त बाँस टन्न छ, झन् पूर्वमा त ऊ के सिन्धुली, काभ्रेपलाञ्चोक, के अरे, यता वरिपरि तराईको रिजनमा त टन्न छ नि। इभन here खेतीपाती गर्न सकिन्छ नि। This very good stuff के, खाने पनि मिल्ने भयो, दाउरा पनि मिल्ने भयो, ऊ घर बनाउने पनि मिल्ने भयो। ऊ थारूहरूलाई त के गर्छ, ऊ बाँस छिरिन्छ अथवा त्यही टाइप अफ निगालो लिन्छ, अनि लिप्छन्, अनि कस्तो न्यानो घर बनाइदिन्छ। एज एन एक्जाम्पल के, यो सबैले थारूको घर बनाउने मलाई पनि भन्दैन, होइन, आफ्नै आफ्नै इच्छा हो। 10 फ्लोरको घर बनाउनुहोस् तपाईँ इच्छा भए पनि, तर पनि तपाईँको छिमेकीलाई पनि सोध्नुहोस्। ऊ तपाईँ 10 फ्लोरको घर बनाए पनि छाया लाग्छ, उसलाई त कहिले पनि घाम देख्ने पाउँदैन। अनि वाट, सबैले 10 फ्लोरको बनाउने, तपाईँ 10 फ्लोर बनाएपछि मैले 12 फ्लोर बनाइदिन्छु, अनि कहाँ अन्तिमसम्म, होइन र?